नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। अब म पञ्चशील सुरु गर्छु है। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयं बुद्धं शरणं
द्वितीयं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
पाणातिपाता
पाणातिपाता
वेरमणि
वेरमणि
सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि।
अदिन्नादाना
अदिन्नादाना
वेरमणि
वेरमणि
सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा
कामेसु मिच्छाचारा
वेरमणि
वेरमणि
सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि।
अदिन्नादाना
अदिन्नादाना
वेरमणि
वेरमणि
सिक्खापदं समादियामि।
सिक्खापदं समादियामि।
मुसावादा
मुसावादा
वेरमणि
वेरमणि
सिक्खापदं
सिक्खापदं
समादियामि।
समादियामि।
साधु साधु साधु। अब म बुद्ध वन्दना सुरु गर्छु है, तपाईहरू सुन्नुहोस् न। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसधम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं बुद्धे यो उत्तमङ्गेन वन्देहं पादपंसुवरुत्तमं। बुद्धे यो खलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं धम्मो मे सरणं वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं संघञ्च द्विविधुत्तमं। संघे यो खलितो दोसो संघो खमतु तं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। साधु, साधु, साधु। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पा उपादाय पटिगन्धातुमुत्तमं। घनसारपदीपेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुना। वन्दगन्धगुणोपेता एतं कुसुमसन्तति पूजयामि मुनिन्दस्स सिरिपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेनं।
पुञ्ञेन मेतेन च होतु मुक्खं। पुक्खमिलायाति यथा धम्मे कायेन वाचा चित्तेन पमादेन मया कतं। अच्चयं खम मे भन्ते भूरि पय्यो तथागत। इमाय बुद्धपूजाय यं पुण्यं पसतं मया। सब्बन्तं अनुमोदित्वा सब्बेपि तुतमानसा पुरेत्वा दानसीलादि सब्बापि दशपारमी पत्वा इति चितं बोधि पुसन्तो अमतं पदम्। इमाय धम्मानधम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानधम्मपटिपत्तिया संघं पूजेमि। अदा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणमा परिमोचिसामि। इमिना पुण्यकम्मेन मामे बाल समागम सदं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खयं होतु। इदं मे पुण्यं निब्बानस्स पचयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु। यो बुद्ध पूजा चाहिँ कम्प्लिट भयो है। म चाहिँ यो परित्राणको एउटा मङ्गल सूत्र चाहिँ साइट गर्छु नि है। परित्राण सुरु गर्छु है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एवं मे सुत्तं। एकं समया भगवा सावत्थिय विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अत्थ खो अयन्तरा देवता अभिक्कन्ताय रत्तिया। अभिक्कन्तवन्नं केवलकप्पं जेतवनं ओभासेत्वा येन भगवा तेन उपसङ्कमि। उपसङ्कमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठासि। एकमन्तं ठिता खो सा देवता भगवन्तं गाथाय अज्झभासि। बहु देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना सोत्तानं ब्रूहि मङ्गलमुत्तमम्। असेवना च बालानं पण्डितानञ्च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमम्। पतिरूपदेसवासो च पुब्बे च कतपुञ्ञता। अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमम्। बाहुसप्पञ्च सिप्पञ्च विनयो च सुखिसितो। सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमम्। मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो। अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमम्। दानञ्च धम्मचरिया च ञातकानञ्च सङ्गहो। अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्। आरति पीरति पापा मज्जपानञ्च सङ्गहो। अप्पमादो च धम्मेसु एतं मङ्गलमुत्तमम्।
गारवो च निवातो च सन्तोति च कतुन्निता। कालेन धम्मसवनं एतं मङ्गलमुत्तमं। खन्ति च सोपचस्सता समणानं च दस्सनं। कालेन धम्मसाकच्छा एतं मङ्गलमुत्तमं। तपो च ब्रह्मचर्या च अरियसच्चान दस्सनं। निब्बानसच्चकिरिया च एतं मङ्गलमुत्तमं। भूतस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति। असोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। एतादि कत्वान सब्बतं अपराजिता सब्बत्थ सोत्थि गच्छन्ति तेसं मङ्गलमुत्तमम्। नमस्कार है सबैलाई। फेरि यो पञ्चदान चाहिँ यो शाक्यमुनि बुद्ध भन्दा एक बुद्ध अगाडिको बुद्ध, दीपङ्कर बुद्ध सायद, दाइलाई थाहा हुन्छ, दीपङ्कर बुद्ध हो के अरे है?
थाहा छैन, मलाई राम्रो थाहा छैन।
हजुर, दीपङ्कर बुद्धको पालादेखि यो सुरु भएको भन्ने सुनिन्छ। अनि यो चाहिँ यो शाक्य र वज्राचार्यहरूलाई चाहिँ दिइन्छ कि यो अब पाँच पाँच थरी मिलाएर होइन पञ्चदानको दिनमा। अब यो पाँच थरी चाहिँ किन भन्दा हामी जेमा पनि पाँच, हाम्रो शरीरै पाँच तत्त्वले बनेको भन्ने भनिन्छ नि होइन, फाइभ एलिमेन्ट्स। त्यो हिसाबले चाहिँ पाँच थरी र अब कसैलाई पनि जीवनयापन गर्नलाई एकदम जरुरी चिज भन्ने हिसाबले पाँच थरी चाहिँ यो दान दिने चलन रहेको भन्ने चाहिँ कथा छ होइन। र यो अनि यो शाक्य वज्राचार्यलाई चाहिँ किन भन्दाखेरि चाहिँ भगवान बुद्धले भन्नुभएको अनुसार चाहिँ योग्य हामीले दान दिने भनेको पनि योग्य मान्छेलाई दियो भने चाहिँ त्यसको ट्रान्सपरेन्सी हुन्छ अरे कि। अब कसैलाई पनि दिनु राम्रो हो होइन, खान नपाएको लाउन नपाएको कसैलाई पनि दिनु राम्रो हो, तर योग्य मान्छे जसले चाहिँ अब त्यसलाई ट्रान्सपरेन्ट गर्न सक्छ, हामीलाई ब्लेसिङ दिन्छ होइन, उसले थाहा लिँदाखेरि पनि राम्रो मनले लिन्छ होइन, त्यो हिसाबले चाहिँ यो दिने पनि योग्य र लिने पनि योग्य हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो शाक्य वज्राचार्य चाहिँ अलिक पण्डित भन्ने हिसाब भयो होइन, त्यो हिसाबले चाहिँ शाक्य वज्राचार्यहरूलाई दिने चाहिँ चलन रहेको रहेछ होइन। अनि यो शाक्यमुनि बुद्धको शिक्षामा चाहिँ यो गिभिङ होइन, यो दिनेलाई चाहिँ एउटा भन्नुभएको छ उहाँको शिक्षामा है। हामीले अब दिँदाखेरि कुनै न कुनै हिसाबले हामीलाई रिटर्न आउँछ भनेर त थाहा छ होइन, तर दिने भनेको चाहिँ पहिला चाहिँ दिने भनेको के भनेर अलिकति भन्नु है। दिने भनेर चाहिँ कुनै पनि हुनसक्छ कि, मोनिटरी होइन, खानेकुरा, फिजिकल्ली देखिने गरी दिने मात्रै दिने होइन होइन, कसैलाई चाहिँ मद्दत चाहिएको बेलामा दिने, तपाईँहरू त्यहाँ आएर मन्दिरमा सघाइराख्नु भएको छ त्यो पनि एक प्रकारको गिभिङ हो होइन। फिजिकल्ली नै दिनुपर्छ भन्ने छैन, तर दिने बेला चाहिँ मन चाहिँ सफा हुनु पर्यो कि होइन, सफा हुनु पर्यो। मैले यो गरिदिएँ, यो मैले दिएँ भनेर मनमा नराखिकन स्वच्छ भावले दिनु पर्यो। र यो दिँदाखेरि हामीलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ फर्केर आइरहेको हुन्छ होइन, तर हामीले दिने बेलामा चाहिँ के मनमा राख्ने भने यो मैले दिएँ मलाई आउँछ भन्ने हिसाबले होइन कि आज मैले यति दिएँ, अब मैले यो दिएको मलाई फल पाएको हिसाबले मैले भोलि अझ बढी दिन सकौँ भनेर चाहिँ मनमा राख्ने हो कि है। अब हामी सबै जम्मा भएको छौँ। अब यति हो यो गिभिङको अलिकति मैले व्याख्या गरेको है। कसैलाई केही भन्न मन लागे भन्नुहोस् ध्यानको बारे होइन, केही पनि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्ध शरणमा जाउँ हामी, धर्म शरणमा जाउँ, सत्य शरणमा जाउँ हामी, संघ शरणमा जाउँ। धर्म जगाउँ पुण्य कमाऊँ, धर्म जगाउँ पुण्य कमाऊँ, मन मन्दिरमा स्नेह जगाऊँ, मन मन्दिरमा स्नेह जगाऊँ, मानव सबमा शीतल छरौँ। बुद्ध शरणमा जाउँ हामी, धर्म शरणमा जाउँ, सत्य शरणमा जाउँ हामी, संघ शरणमा जाउँ।
रत्नात्रयाय नमो शरीराय वैरोचन भुवरजाय।
श्रद्धा भक्ति भाव जगाऊँ, श्रद्धा भक्ति भाव जगाऊँ, पञ्चशील पार लगाऊँ, पञ्चशील पार लगाऊँ, अकुशल कर्म सबले त्यागौँ, बुद्ध शरणमा जाउँ हामी, धर्म शरणमा जाउँ, सत्य शरणमा जाउँ हामी, संघ शरणमा जाउँ। शान्तिको निम्ति मोक्षको निम्ति, शान्तिको निम्ति मोक्षको निम्ति, सत्य मार्ग अपनाऊ, सत्य मार्ग अपनाऊ। आपसमा सधैँ मैत्री राखौँ, बुद्ध शरणमा जाउँ हामी, धर्म शरणमा जाउँ, सत्य शरणमा जाउँ हामी, संघ शरणमा जाउँ।
Giving and
जानु छ एक दिन सब चिज त्यागी, जानु छ एक दिन सब चिज त्यागी, व्यर्थ किन अभिमान, व्यर्थ किन अभिमान, व्यर्थ किन अभिमान।
Due to the merit of giving and supporting and give Buddhahood in order to
Buddha शरणमा जाउँ हामी, धर्म शरणमा जाउँ, सत्य शरणमा जाउँ हामी, संघ शरणमा जाउँ। बुद्धं शरणं गच्छामि।
साधु साधु साधु।
आज केवल आश मात्रै छैन केही अरू सहारा, जब म बिउझे होस पाए अन्ध सागरमा झरेको, हडबडाई हडबडाई रोई रोई शरण आए। बुद्ध भगवान शरण लेऊ, ज्योति जीवन को म
गे चदा जोगी जनमला चाचो म बाबा जो धनी के सोचे दागी चिन्छ गे बि सुनाम गी योला पेन्जेर संगे।
मोह माया मात्र सम्झे पंख खुम्चे उड्न नसकी मर्न लागेको चरा झैँ बाँच्न नसकी मर्न नसकी दुःख अग्नि सहन नसकी हडबडाई हडबडाई रोई रोई शरण आए। बुद्ध भगवान शरण आए, ज्योति जीवन को म पाऊँ। आज केवल आँसु मात्रै छैन केही अरू सहारा। जब म बिउझी होस पाएँ अन्ध सागरमा झरेको हडबडाई हडबडाई रोई रोई शरण आए। बुद्ध भगवान शरण लेऊ, ज्योति जीवन को म पाऊँ। बुद्ध भगवान शरण लेऊ, ज्योति जीवन को म पाऊँ।
साधु साधु साधु।
म एउटा चाहिँ बोधिचित्तको विषयमा जुन त्यो बहिनीले गर्नुभएको एकदम इन्ट्रेस्टिङ लाग्यो, त्यसलाई चाहिँ रिफ्युज एन्ड बोधिचित्त भन्छ। त्यसको लागि म सानो गाउँछु अनि दुइटै अनि इङ्ग्लिसमा पनि भनिदिउँ ल, अनि के भन्छ यो लामाहरूले भन्ने पनि भनिदिन्छु। म सङ्गे चोदा चोकी छोनम ला चाँचो म पो बर्दो धानी क्या सम्झे दागी मलम जुबे सोनम गी डोला पेन्जर सङ्गे डोबरु सो। यो भनेको चाहिँ I go for refuge until I am enlightened to the Buddha Dharma and Sangha, Supreme Assembly, due to the merit of giving and so forth, may I achieve Buddhahood in order to benefit of migrating beings. That's one. And second one, Donam dondo sambain sangye chodang ginola chancho nibo chegi bharata pradani kya sonje. With the thought of desiring to liberate migrating beings, I shall always go for refuge to the Buddha Dharma Sangha until I reach the essence of enlightenment. And third one, Tanam dondo samai sangye chotang gino chachung pachu seraba nyi je tang je pa chompa semjen dondo tha sangye dondo negi ne joba sangye to baraja semjen tam je dewa tang dewa gyun tang dem bara gyurji dungal tang dungal ki gyu tang dalwa ra gyurji dungal me bi dewa tang ba tang mendalwa ra gyurji nire chada nyi tang dalwa tang yun je bodang la seme gang la seme yuni rendo nem barai gyurji. Om ahom Vajra Guru Pema Siddhi Om. Om Tayata Muni Muni Mahamuni Sakyamuni Ye Soha. Om Tayata Muni Muni Mahamuni Sakyamuni Ye Soha. Om Tayata Muni Muni Mahamuni Sakyamuni Ye Soha. Sariputra Mau Gyalpo Yana Ye Soha भनेको चाहिँ लास्टमा सानो म गर्छु थोरैमा। With the perseverance for the welfare of sentient being, due to the wisdom with mercy, I take a place in the presence of the Buddhas and generate the mind of complete enlightenment for all being well and prosperity. That's the wisdom of Buddha. And last, I will finish with the Bhajan of Avalokiteshvara, other side of Om Mani Padme Hum is the totally more spelling. Avalokiteshvara mantra. Om Namo Ratnatrayaya, Namo Arya Jnana Sagaraya, Vairochana Buharajaya, Tathagataya Arahate Samyaga Sambuddhaya. Namo Sarva Tathagate Veya Arahate Veya Samyaga Sambuddhaya Veya. Namo Arya Avalokiteshvaraya Bodhisattvaya Mahasattvaya Mahakarunikaya Tadeyatha Om Dhara Dhara Dhiri Dhiri Dhuru Dhuru Iti Vate Chale Chale Prajale Prajale Kusume Kusume Vare Ili Mili Chita Balana Panaye Soha. त्यति हो मेरो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अनन्त पुण्यमय अनन्त गुणमय बुद्ध के निर्वाण धातु धर्म धातु बोधि धातु शीस पर जागे प्रतिक्षण हृदय में जागे प्रतिक्षण अंग अंग जागे प्रतिक्षण। अनन्त पुण्यमय अनन्त गुणमय धर्म के निर्वाण धातु धर्म धातु बोधि धातु शीस पर जागे प्रतिक्षण हृदय में जागे प्रतिक्षण अंग अंग जागे प्रतिक्षण। अनन्त पुण्यमय अनन्त गुणमय संघ के निर्वाण धातु धर्म धातु बोधि धातु शीस पर जागे प्रतिक्षण हृदय में जागे प्रतिक्षण अंग अंग जागे प्रतिक्षण। तपाईहरुले नाकको वरिपरि, नाकको प्वालको वरिपरि, ओठको माथि, माथिल्लो ओठको माथि र नाकको तल तपाईले आफ्नो चाहिँ याद गर्नु होला हैन, कस्तो कस्तो आफूले फिल हुन्छ त्यो याद गर्नु होला। सास बाहिर गएको, सास भित्र आएको, जति लामो सास छ त्यो याद गर्नु होला। लामो सास छ कि छोटो सास छ कि गहिरो सास छ कि कस्तो छ भनेर त्यो सबै याद गर्नु होला। यो ध्यानमा चाहिँ हामीले श्वास प्रश्वासको अवलोकन गर्छौँ। श्वास प्रश्वासको अवलोकन गर्ने यो ध्यान प्रक्रियालाई पाली भाषामा आनापान भनिन्छ। आनापान श्वास प्रश्वासको अवलोकन गर्ने। तपाईँहरूले केही पनि गर्नु पर्दैन। लामो छ कि छोटो छ, चिसो छ कि तातो छ, श्वास आइराखेको छ, श्वास गइराखेको छ, श्वास आइराखेको छ, श्वास गइराखेको छ, यही मात्रै याद गर्नुपर्छ। तपाईँको नाकको वरिपरि, नाकको प्वाल वरिपरि, अनि त्यसपछि उसको माथिल्लो ओठको माथि त्यहाँ तिनकुने भागमा तपाईँको कस्तो कस्तो प्रतिक्रिया हुन्छ त्यो चाहिँ अवलोकन गरिराख्ने हो। यो अवलोकन गर्दा गर्दै तपाईँहरूको मन चाहिँ यता उता भौतारिन सक्छ, यो चाहिँ नेचुरल हो। त्यसपछि तपाईँहरूले चिन्ता लिनु पर्दैन, फेरि आएर मेरो नाकको वरिपरि फेरि कस्तो प्रतिक्रिया भइराखेको छ त्यो फेरि याद गर्नुहोला। हाम्रो श्वास चाहिँ एक सधैँभरि एउटै हुँदैन, कहिले लामो हुन्छ, कहिले छोटो हुन्छ, कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ। त्यो चाहिँ मौसम अनुसारले पनि फरक पर्छ। अनि त्यसपछि आफ्नो मनमा जे छ त्यसको अनुसारले पनि फरक हुनसक्छ। आफूलाई रिस उठेको छ भने त्यो तातो हुनसक्छ अनि छिटो छिटो पनि हुनसक्छ। आफ्नो मन शान्त छ भने एकै अनुसारले एकैछिनसम्म अविरल श्वास प्रश्वास भइरहेको छ। ध्यान गरेको अन्त्यमा चाहिँ जहिले पनि मित्र भावना आफ्नो मनमा राख्नुपर्छ। त्यसैले एकैछिन म मित्र भावनाको पाठ गर्छु। भला हो ये सब जगत का, सुखी हो ये सब लोग, दूर हो ये दारिद्र दुख, दूर हो ये सब रोग, दुखियारे दुख मुक्त हो, भय त्यागे भय भी, बैर छोड़ कर लोग सभी, करे परस पर प्रीत, सुख व्यापे संसार में, दुखिया रहे न कोई, सबके मन जागे धर्म, सबका हित सुख हो, सबका मंगल हो, सबका मंगल हो, सबका मंगल हो। भवतु सब मंगलम, भवतु सब मंगलम, भवतु सब मंगलम। इस धरती के प्राणी सबके दुखड़े दूर हो, जल के थल के और गगन के प्राणी के दुख दूर हो, दसों दिशाओं के सब प्राणी मंगल लाभी हो ये रे। दृश्य और अदृश्य सभी जीवों का मंगल होए रे। तेरा मंगल, तेरा मंगल, तेरा मंगल होए रे। सबका मंगल, सबका मंगल, सबका मंगल होए रे। जन जन मंगल, जन जन मंगल, जन जन सुखिया होए रे। धन्यवाद।
अनुमोदनको लागि हामीले पहिला गरे जस्तो बाटा एउटा हैन, आमखोरामा पानी दुईजनाले चाहिँ गर्ने हो है। दुवैले चाहिँ मैले पढुन्जेल चाहिँ बिस्तारै पानी छोड्ने है, अनि मैले पढ्न सिधेपछि त्यो पानी सबै त्यो बाटामा खन्याइदिने है, अनि त्यो चाहिँ जल हो आजको। ल, म सुरु गर्छु। इदं वो ञातीनं होतु सुखिता भवन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता भवन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता भवन्तु ञातिनो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।